नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। 2081 साल चैत्र 16 गते र मार्च महिनाको 29 तारिक सत्ययुग, द्वापरयुग, कलियुगको र त्रेतायुग पछिको यो कलियुगको जुन ग्रहण छ, महाअनिष्टकारी, महासङ्कटकारी, महाविनाशकारी सूर्यग्रहण लाग्दैछ। यो ग्रहणले तुला राशिका व्यक्तिहरूका लागि जीवनमा राम्रो र नराम्रो कस्तो प्रभाव पार्नेछ, तपाईलाई शुभ छ या अशुभ छ, यसले घर, गाडी, जग्गा, जमिन, आफन्तप्रतिको प्रभावहरू तपाईका लागि चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, देश विदेशदेखि लिएर विभिन्न क्षेत्रमा कस्तो प्रभाव पार्छ र शनिले पनि भोलि राशि परिवर्तन गरेर तपाईको लागि मीन राशिमा प्रवेश गर्नुहुनेछ र यो ग्रहण तपाईको लागि तुला राशिका व्यक्तिलाई षष्ठौँ स्थान रोगेश स्थानमा गएर षष्ठ ग्रह योग, कालसर्प योग, पितृदोष, यसै गरी चण्डाल दोष, विष योग र औँसीको योग, अनेक प्रकारका 6वटा अशुभ योग, विनाशकारी योगहरू, खप्पर योग समेत भोलिको दिनमा पर्दैछ। यो योगले गर्दाखेरि श्रद्धालु जति पनि जनहरू हुनुहुन्छ, हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णका लागि तपाईको लागि यो राम्रो या नराम्रो, कतिको सफलता देला त, यो ग्रहणको बारेमा सम्पूर्ण जानकारी मैले लिएर उपस्थित भएको छु। पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट पनि सब्सक्राइब पनि गरिदिनु होला। तुला राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा शनि तपाईँको षष्ठौँ स्थानमा गोचर गर्नेछन्। यहीँ सम्पूर्ण चन्द्रमा, राहु, शुक्र, बुध अनि तपाईँको लागि सूर्य र शनिको भेट, जम्का भेट एकैचोटि 6-6 ग्रहको खप्पड योग, षड्यन्त्र योग, अत्यन्त दुर्लभ योग यस्तो यहाँ बनेको छ र बुधाती योग फेरि राम्रा राजयोगहरू पनि निर्माण भएका छन्। व्यक्तिगत जीवनमा सास, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। शत्रु कमजोर रहनेछन् तुला राशिका व्यक्तिहरूलाई। साथमा ऋणबाट मुक्ति पाउनुहुनेछ। शनिको प्रभावले तुला राशिका व्यक्तिलाई स्वास्थ्य केही राम्रो रहन सक्छ र यसमा चाहिँ आयुमा चाहिँ तपाईँको लागि केही वृद्धि हुन सक्छ। तुला राशिका व्यक्तिलाई विदेश यात्राको सम्भावना र विदेश गएर काम गर्ने अवसरहरूको प्राप्ति हुन्छ, तर दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा अलिकति मतभेद हुने र पेटका समस्या, ग्यास्ट्रिक, पाचन क्रियासँग सम्बन्धित समस्याहरू तपाईँलाई अलिकति बढी उत्पन्न हुने योगहरू देखाएको छ। योगा, साधना, खानपिनमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। तुला राशिका व्यक्तिहरूले आत्तिएर, हतारिएर, आवेशमा आएर।